कर्मलाई म अगाडि आइदिन आग्रह गर्दछु। यस्तै गरिकन म अब बोलाउन चाहन्छु महानगरका लेखक तथा निर्देशक मोहन राईज्यू, उहाँलाई पनि अगाडि बस्न आग्रह गर्दछु। अब यसपछि म निम्ताउन चाहन्छु यो चलचित्रका तीन प्रकारले संरक्षक नै भनौँ, उहाँ संरक्षक हुनुहुन्छ। उहाँले विशेष गरी विदेशमा धेरै अन्तर्राष्ट्रिय जगतमा धेरै कार्यहरू गरिसक्नु भएको अग्रज व्यक्तित्व हुनुहुन्छ। विशेष गरी कृषि मन्त्रालयका पूर्व सचिव पनि रहनुभएको मिस्टर कृष्ण कुमार श्रेष्ठज्यूलाई म अगाडि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यस्तै गरी म निम्ताउन चाहन्छु चन्द्रकान्त झा, जो यसका कार्यकारी निर्माता पनि हुनुहुन्छ, उहाँलाई म अगाडि आसन ग्रहणको लागि आग्रह गर्दछु। र लगभग यति नै हो मैले यहाँ अगाडि बोलाउने चाहिँ। अब यसपछि म कार्यकारी निर्माता हुनुहुन्छ गोविन्द पराजुलीजी, गोविन्दजीलाई पनि अगाडि आसन ग्रहणका लागि आग्रह गर्दछु। गोविन्दजीले धेरै नाटकहरूको निर्माण चाहिँ मा धेरै हात राखिसक्नु भएको छ। अहिले चाहिँ चलचित्र निर्माणमा पनि अघि बढ्नु भएको छ। यो चलचित्रबाट हिजो भर्खर उहाँसँग मेरो कुराकानी भएको थियो। अब कस्तो हुन्छ के हुन्छ उहाँलाई खुल्दुली भइरहेको छ, होइन गोविन्दजी? र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदछौँ। विशेष गरिकन महानगरको बारेमा यहाँहरूलाई बताइसकियो। यो सिनेमामा कर्मा शाक्य हुनुहुन्छ र साथमा हुनुहुन्छ हामी सबैको मन जितिराख्नु भएकी अभिनेत्री मेनुका प्रधान। मेनुका प्रधान चाहिँ अहिले यहाँ उपस्थित हुनुहुन्न। मेनुका प्रधान के स्वास्थ्यको समस्याका कारणले उपस्थित हुन सक्नु भएन। चलचित्रको छायाङ्कनमा 7 दिनपछिको तयारी पनि सायद उहाँ तयारीमा पनि व्यस्त हुनुहुन्छ होला। अहिले के स्वास्थ्य दाँत सम्बन्धी के समस्या आएको छ अरे, पछि आउनुहुन्छ उहाँ। र अब हामी
धेरै दिनदेखि यसको पछि हामीहरू लागिरहेका थियौँ, टिमै लागिरहेको थियो। मलाई यो सेयर गर्न मन लाग्यो कि यसको कथाकार निर्देशक जो मोहनजी हुनुहुन्छ, उहाँसँग बारम्बार हामीले यस विषयमा जाने छलफल गर्दा कसरी यसलाई अगाडि बढाउने भनेर भन्दा यङ जेनेरेसन ओल्ड जेनेरेसन दुइटैलाई मिलाएर लिएर जाने र एउटा यस्तो प्रस्तुति गर्ने सशक्त जसले गर्दा केही छाप परोस् समाजमा, यो फिल्म जगतमा एउटा चाहिँ केही छोडेर छाप छोडेर जान सक्ने किसिमले बनाऊँ भनेर सोच्दा सोच्दा धेरै समय पनि लाग्यो यसलाई कार्यान्वयन हुनलाई। अब यसमा जो आउनु भएको छ अहिले टिम, सम्पूर्ण टिम चाहिँ हामीले देखेकै जानेकै सक्षम टिम हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ हामीले सबैले आज शुभकामना दिनुपर्ने दिन हो। म मेरो तर्फबाट होल टिमलाई नै शुभकामना दिन चाहन्छु। अब नयाँ कलाकारहरू साथीहरूलाई त सबैले चिन्नु नै भएको छ, कतिले नचिन्नु भयो होला, उहाँहरूले पनि चाहिँ विशेष गरेर आफ्नो ट्यालेन्ट देखाउनु हुनेछ भनेर मैले आशा लिएको छु। पुराना कलाकारहरूले त चिन्नारी आफ्नो प्रस्तुत गरिसक्नु भएको छ, तर उहाँहरूलाई पनि खास गरेर अब फिल्म चाहिँ चल्ने हिरो हिरोइनको काँधमा हुन्छ, यसलाई चाहिँ नयाँ पार गराउने, इतिहासमा फिल्मको नाम सम्झिन्छ र हिरो हिरोइन सम्झिन्छ, बाँकी अरू अरू चाहिँ बिर्सेर जाँदो रहेछ। अहिले 150 वर्ष अगाडिको फिल्महरू हेरौँ, सम्झना गरौँ, आफ्नै नेपालको पनि सम्झना गरौँ, त्यस्तो हुँदो रहेछ। तर इतिहासमा चाहिँ यो रहन्छ। So history is in the making. आज यो इतिहासको बनाउँदैछौँ तपाईँ हामी सबै भएर, र त्यसर्थ म सबैजनालाई यो खुसी बाँड्न चाहन्छु कि यो इतिहास बनाउने क्षणमा तपाईँ हामी आज डे वानमा साथ छौँ। अब भोलिका दिनमा फिल्म छायाङ्कनका दिनमाहरू पनि साथीहरू साथ हुन्छ, रिलिज हुन्छ। 10 वर्षपछि के रहन्छ? सम्झना रहिरहन्छ। त्यो सम्झना, त्यो स्नेह, त्यो अपनत्व, दोस्ती र यो जुन टिमवर्क छ त्यो रहिरहोस्।
अगाडिका दिनमा पनि अझ नयाँ नयाँ सशक्त कुराहरू आउन्। अब यो फिल्ममा पनि अघि भने जस्तै एउटा नयाँ आउटलुक लिएर बनाउन खोज्नु भएको छ उहाँहरूले। महानगर भने तापनि महानगरमा सबै सुखै सुख छैन, कति स्ट्रगल छ, कति पेन छ, कति यसलाई चाहिँ कसरी फेस गर्नुपर्छ भन्ने कुराहरू यसमा देखाइएको छ। त्यो एङ्गलबाट त्यो मेन्टल, त्यो साइकोलोजिकल, त्यो दर्शाउन खोजेको छ र कसरी चाहिँ नि at the end of the day चाहिँ त्यो निराशा आशामा कसरी परिणत हुन्छ र हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने मेसेज चाहिँ नि यसमा त्यो दिन खोजेको छ यङ जेनेरेसनलाई, स्ट्रगल गर्ने जेनेरेसनलाई र सबैलाई, होल टिमलाई म एकचोटि पुनः यसकारण शुभकामना दिन चाहन्छु र यसमा एकत्रित भएर आफ्नो योगदान गरिदिनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। र अब एकैचोटि फेरि राम्रो फिल्म पनि पहिलाको जस्तै, अञ्जली जस्तै, अरू अरू जस्तै फेरि त्योभन्दा पनि अझ राम्रो हेर्न पाउला भन्ने आशा पनि गर्दछु। धन्यवाद।
Shraddheya Krishnaji, the close ally of Films and well-wisher of us. Subrat, journalist among filmmaker and filmmaker among journalists. Very close friend Karma, very talented DOP Narendra Mainali ji. Govind. There is a Mahanagar where we live and there is a Mahanagar which lives inside. I think this is the story of two Mahanagar, what is outside and what is inside. If we would have made this cinema 200-300 years ago, then the name would have Nagar. Because that time the transition from village to Nagar was very important. And all the literature of those days, it's depicting the painful characters who left the village and come to Nagar. So the pain is even more deep when you come from Nagar to Mahanagar. And there are certain characters when you live in Mahanagar, you have to adopt their code of conduct. You cannot complain about the size of the house. You cannot complain about many things. You have to adopt yourself. But there are few characters who refuse to change. That's what literature begins, that's when cinema begins. When you don't change the character, you don't change yourself according to the space of the city. So our characters are like that. They refuse to change themselves. उहाँहरू एकदमै नयाँ छ सहरको लागि, त्यत्रो पुरानो पनि होइन, but they are not suitable to the city. Whatever conflict they are coming inside, we are trying to depict the cinema. Once again, thank you very much.
डायसमा बस्नुभएका अतिथि आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, यो हामी चाहिँ नाटकमा काम गर्ने यसरी बोल्दाखेरि अलि सङ्कट नै हुन्छ कि। खुसी लाग्यो कि आजको यस महानगर फिल्मको प्रेस मिटमा तपाईँहरू आइदिनु भयो र हामीले हाम्रो आफ्नो कुराहरू राख्ने मौका पायौँ। खासमा चाहिँ यो फिल्म को स्क्रिप्टदेखि नै म मोहनजीसँग संलग्न छु। फिल्मको स्क्रिप्ट राइटिङदेखि नै मलाई पनि नाटकमा काम गर्ने भयो भने फिल्ममा चाहिँ अलिअलि अनुभव लिउँ भन्ने हो। अनि र अहिले चाहिँ मैले यो वर्कसपमा अथवा आर्टिस्ट प्रिपेरेसनमा काम गरिरहेको छु। रमाइलो लागिरहेको छ, डर पनि छ, अब ठुलो काम हो यो, मैले पनि जुन जिम्मेवारी पाएको छु। तर क्याप्टेन निकै सहज हुनुहुन्छ, उहाँले चाहिँ सधैँभरि क्याटलिस्टको रूपमा काम गर्नुभएको छ हामीलाई टिममा आफ्नो जिम्मेवारी वहन गर्नको लागि। त्यसो भएर मेरो लागि आफै पनि काम सिक्ने र एउटा क्वालिटी प्रोडक्ट दिने एउटा सुवर्ण अवसर हो। कर्मा नाटकमा हामीले निकै लामो समय काम गराएका थियौँ गुरुकुलमा, अहिले फेरि कता कता घुम्दै घुम्दै एउटा पोइन्टमा आएर भेट भएका छौँ र अरू धेरै साथीहरू, कलाकार साथीहरूले पनि मेहनत गर्नुभएको छ। यही हो मूल कुरा त प्रोडक्ट हो। आशा गरौँ राम्रो हुन्छ र सबैलाई आभार मान्छु। Thank you Subrat.
म चाहिँ यो चलचित्रको छायाकारको रूपमा छु अनि मलाई चाहिँ यो चलचित्रको स्क्रिप्ट चाहिँ एकदमै रमाइलो लाग्यो। लगभग 7-8 महिना अघिदेखि नै हामीले स्क्रिप्टमा छलफल गरिरहेछौँ अनि व्यक्तिगत रूपमा मैले देखेको च्यालेन्ज भनेको चाहिँ यो फिल्ममा दुईजना प्रोटागोनिस्ट हुनुहुन्छ, तर सँगसँगै काठमाडौँ महानगरपालिका पनि आफैमा एउटा क्यारेक्टरको रूपमा छ। अनि त्यही काठमाडौँलाई चाहिँ एउटा क्यारेक्टरको रूपमा इस्टाब्लिस गर्नु चाहिँ सायद फोटोग्राफिक वेमा अलिकति च्यालेन्ज होला। अनि सधैँ चाहिँ तपाईँहरूको साथ सहयोग रहिरहनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
नमस्ते। पहिला त मैले चन्द्रजीलाई thank you भन्नुपर्छ, मलाई वान फाइन डे फोन गरेर यस्तो स्क्रिप्ट छ गर्ने हो भनेर बोलाइदिनु भएकोमा। माउन्टेन रिभर फिल्मसँग पहिलादेखि पनि भनौँ यो सर्ट फिल्म, इन्टरनेसनल फिल्म या एडहरूमा काम गर्ने मौका मैले गुमाइसकेको थिएँ र यो मौका चाहिँ गुमाउनु थिएन। र त्यसको माथि पहिला नै अब मोहन राईको स्क्रिप्ट हो र स्क्रिप्ट पढ्नु नि त भनेर स्क्रिप्ट इमेल गरिदिनु भयो। स्क्रिप्ट पढेपछि I was very interested, यसमा त काम गर्नु नै पर्छ, यस्तो फिल्म पनि बनाउनलाई कसैले आँट गर्दैछ भनेर I was very happy, किनकि पहिला पनि धेरै यस्तो स्क्रिप्टहरू आए पनि कसैले आँट गरेको थिएन या लगानी गर्न आँट गरेको थिएन, डिरेक्ट गर्न आँट गरेको थिएन है। सो उहाँहरूले गरेकोले I thought मैले गर्नै पर्छ भनेर। त्यसको माथि मोहनजी जसले अञ्जलीको डकुमेन्ट्री बनाउनु भएको रहेछ भन्दा झन् खुसी लाग्यो, किनकि अन्जी मैले राम्रो चिन्छु, पहिलादेखि उहाँसँग मेरो राम्रो फ्रेन्डसिप पनि छ। So I was more happy to work with the team. र यसै गरी अहिले हामी प्रेस मिटसम्म आइसक्यो। सुटिङ गर्नलाई धेरै समय पनि छैन, एक हप्ता भनौँ बेसीमा। वर्कसप पनि भइरहेछ, अरू सबै कलाकारहरूले साथ दिइराख्नु भएको छ। वेल, अहिलेको लागि धेरै बोल्दिनँ, अब फिल्म बनाउँ राम्रो पहिला, त्यो पछि कुरा गरौँला। Thank you so much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त अब चलचित्र चाहिँ निर्देशकले बनाउँछ, निर्देशकको माध्यम हो भनेर पनि भन्ने गरिन्छ। तर मलाई चाहिँ के लाग्छ भने त्यो निर्देशकले मात्रै बनाउने होइन, एउटा टिम मिलेर सबैले आफआफ्नो योग्यता, आफआफ्नो विशेषज्ञता अनुसार चाहिँ योगदान दिएर चाहिँ, योगदान दिए मात्रै एउटा राम्रो चलचित्र बन्न सक्छ। र मलाई के खुसी छ भने हामीसँग चाहिँ एकदमै राम्रो टिम चाहिँ बनेको छ, दुवै प्राविधिक पक्षमा पनि र यता कलाकारहरूपट्टि पनि। त्यसले गर्दाखेरि एउटा राम्रो फिल्म बनाउने हाम्रो प्रयास चाहिँ सफल हुन्छ भन्ने कुरामा म विश्वस्त छु। जहाँसम्म अब यो कस्तो खालको फिल्म हो, के हो भन्ने कुरामा चाहिँ काठमाडौँ अथवा काठमाडौँ जस्तो महानगरमा बस्ने तर महानगरमा अटाउन नसकेका अथवा नअटेका मानिसहरूको कथा हो महानगर चाहिँ। त्यस अर्थमा चाहिँ महानगरको अँध्यारो बाटो, दुःख, अभाव, सङ्घर्षको कथा हो। तर त्यसको साथसाथै यो चाहिँ एउटा मान्छे मान्छे बिच हुन सक्ने कनेक्सन, संवाद अनि एकअर्कालाई बुझ्न सक्ने, समानुभूति गर्न सक्ने, एम्पथाइज गर्न सक्ने त्यो मानवीय कथा पनि हो। अर्को हिसाबले बुझ्दाखेरि एउटा ह्युमन कनेक्सन, एउटा ह्युमन सिम्पथी त्यो पनि कथाले बोकेको छ। र त्यसो भन्दै गर्दा दुःख, अभाव, सङ्घर्ष, अँध्यारो बिच पनि आशा हुन्छ अथवा हुनुपर्छ भन्ने कुरो पनि चलचित्रले बोकेको छ कि जस्तो मलाई लाग्छ। अब सकेसम्म हामी सबै मिलेर एउटा राम्रो चलचित्र बनाउने कोसिस गर्नेछौँ र मलाई तपाईँहरूले पछिल्ला दिनहरूमा पनि साथ दिनुहुन्छ, सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। धेरै धेरै धन्यवाद।
हुनुहुन्छ चलचित्र युवराज घिमिरे र रेणुका कार्की यसका कास्टिङ डाइरेक्टर हुनुहुन्छ। मोहन राई यसको लेखक तथा निर्देशक रहनुभएको छ र यसका निर्माता, कार्यकारी निर्माता हुनुहुन्छ गोविन्द पराजुली। अब गोविन्दजीलाई सबैलाई धन्यवाद ज्ञापन गरिदिन आग्रह गर्दछु। गोविन्द पराजुली कार्यकारी निर्माता।
यहाँ उपस्थित सबै महानुभावहरूमा धेरै धेरै नमस्कार। हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हामीले चाहिँ एउटा यस्तो चलचित्र बनाउन खोजिरहेका छौँ त महानगरमा बसेर हामी एउटा महानगर भन्ने चलचित्र बनाउँदैछौँ र यो चलचित्र चाहिँ मेरो लागि एकदमै ठुलो एउटा एक्सपेरिमेन्ट र पर्सनली पनि एकदमै एक्सपेरिमेन्ट खालको काम र अलिक डिफ्रेन्ट खालको काम, अफबिट टाइपको काम गर्न मनपर्ने भएको हुनाले चाहिँ यो चलचित्रमा म संलग्न भएको छु यो टिमसँग र सम्पूर्ण मेरो साथीभाइहरू, सम्पूर्ण शुभचिन्तकहरू सबैजनाको साथ र हौसलाले चाहिँ यो चलचित्र निर्माणमा यति मजासँग राम्रोसँग काम गरौँ भन्ने र मजा आइरहेको छ काम गर्नलाई। र यसमा चाहिँ चलचित्र भनेको चाहिँ हामी एक दुईजनाको मात्रै पहलले, एक दुईजनाले मात्रै बन्ने चिज होइन जस्तो लाग्छ मलाई। यो चाहिँ एउटा ठुलो टिम वर्क हो र हाम्रो टिममा लाग्छ हामी सबैजना एकदमै राम्रोसँग कम्फर्टेबल भएर काम गर्ने मान्छेहरू र साथै बाहिर बसेर सपोर्ट गर्ने मान्छेहरू जस्तै तपाईँहरू हुनुहुन्छ, मिडियाको मान्छेहरू र हाम्रो साथीभाइहरू, हाम्रो शुभचिन्तकहरू सबैजनाको साथ र सहयोग भएपछि हाम्रो यो चलचित्र एकदमै राम्रोसँग हामी बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ र एकदमै एक्साइटेड पनि छौँ, अलिअलि नर्भस पनि छौँ किनभनेदेखि फर्स्ट टाइम इन्भल्भ भइरहेको छ मुभीको प्रोजेक्टमा। हाम्रो चाहिँ आजको यो कार्यक्रम पछि हामी फेरि इन्फर्मली बसेर चियापान कार्यक्रम गर्दै गफहरू पनि गर्न सक्छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो the hot रेस्टुरेन्टको तर्फबाट सुनिल कुमार थापा, उहाँलाई धेरै धेरै धन्यवाद र सबैजनालाई धेरै धेरै धन्यवाद।
केही पत्रकार साथीहरूले चाहिँ यहाँ केही प्रश्नहरू सोध्न मन लाग्यो अरे, जिज्ञासाहरू छ अरे उहाँहरूलाई एक दुईवटा प्रश्न सुनौँ, जवाफ दिउँ, त्यसपछि कार्यक्रमलाई यहीँ बिट मारौँला। केही प्रश्नहरू छ यहाँहरूको भने कृपया हामीसँग यहाँ कलाकार तथा केही टेक्निसियन टिम हुनुहुन्छ, कृपया सोध्न सक्नुहुनेछ।
एकचोटि बन्नुभन्दा अगाडि 2-4 दिन अगाडि केकीसँग मैले कुरा गर्दाखेरि म महानगरमा छु भनेर भन्नुभएको थियो। अहिले मेनुका प्रधान उसमा आएको छ, खासमा केकी पहिला आएको थियो, अहिले मेनुका प्रधान भन्नुभएको छ। पहिला केकी अधिकारी फिल्ममा हुनुहुन्छ भनेर खबर आएको थियो, अहिले मेनुका प्रधान छ भनेर भन्नुभएको छ, के हो?
मेनुका के अरे केकीजीसँग हाम्रो कुरा चाहिँ भइरहेको थियो। कुरा हुँदाखेरि चाहिँ अब सर्टेन कुराहरू नमिलेको भएर चाहिँ अहिले हामी मेनुकाजीले काम गर्दै हुनुहुन्छ यसमा।
केकी अधिकारी हुनुहुन्न?
हुनुहुन्न।
के कुरामा नमिलेको भनेर भन्न मिल्छ?
अब यस्तै के कुरामा भन्नाले टाइम सेड्युलहरू अनि त्यसपछि अब त्यही मेन चाहिँ टाइम सेड्युल नमिलेको कारणले नै हो। अनि पर्सनली अब अरू त्यस्तो केही कारणले होइन, जस्ट टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ केकी चाहिँ हुनु भएन। पहिला चाहिँ खासमा उहाँसँगै कुरा भएको हो।
सुनेअनुसार चाहिँ तपाईँहरूको फिल्मको जुन सुटिङ डेट छ त्यो चाहिँ अहिले सर्दै सर्दै भन्ने कारणले गर्दा उहाँको अर्को फिल्मको कारणले गर्दा चाहिँ यसमा केकीजी रहनु भएन भन्ने सुनेको छ, सत्य हो अथवा?
हजुर, सर्दै सर्दै भन्नाले हाम्रो मुभीको त्यस्तो सरेको भन्ने छैन। हाम्रो चाहिँ जस हामी 27मा फ्लोरमा जाँदैछौँ भने चाहिँ 27मै फ्लोरमा जाँदैछौँ होइन, अनि हाम्रो सरेको होइन। उहाँको अरू व्यस्तता, अरू कारणहरू, अरू धेरै प्रोजेक्टहरूमा इन्भल्भ भएको हुनाले हुनसक्छ सायद, त्यस कारणले हो।
मौखिक कुराकानी मात्र भएको, पेपर एग्रिमेन्ट चाहिँ भएको छैन।
मौखिक कुराकानी भएको
मार्जिन भनेको बुझाएर
मार्जिन।
महानगर किनारामा अथवा मार्जिनमा बस्ने।
त्यो चाहिँ अब माफ गर्नु होला, मैले अङ्ग्रेजी शब्द त्यहाँ राखेँ है अथवा पढ्नु भयो। त्यो भनेको चाहिँ अब जस्तो बिचमा नभएर, मूलधारमा नभएर छेउछेउमा अथवा किनारामा जो बस्छ नि होइन, त्यो भन्न खोजेको। भनेको दुःख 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 गरेर, सङ्घर्ष गरेर अभावमा जसको शक्तिमा सत्तामा पहुँच छैन त्यो मान्छेहरू भन्न खोजेको खासमा चाहिँ।
जस्तो 27 गतेबाट सुटिङ भन्नुभएको छ होइन, 31 गते लोकल इलेक्सन छ, सेक्युरिटीदेखि हरेक कुराहरू हुन्छ, त्यसले गर्दा डिस्टर्ब हुँदैन सुटिङलाई?
हजुर हजुर
सुटिङलाई डिस्टर्ब, जस्तो लोकल इलेक्सन 31 गते छ होइन, 27 गतेबाट सुटिङ छ, त्यो सेक्युरिटीदेखि हरेक कुराहरू हुन्छ, त्यसले डिस्टर्ब गर्छ सुटिङलाई?
हजुर हजुर। अब त्यही भएको दिन चाहिँ नि अलिकति प्रभावित गर्न सक्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। तर हाम्रो चाहिँ अब कस्तो भन्दाखेरि धेरै हाम्रो स्केल अफ प्रोडक्सन चाहिँ एकदमै ठुलो छैन, यो अलिकति फरक खालको कथा हो र हाम्रो धेरै सुटिङ चाहिँ फेरि कथा पनि रातमा घट्ने र सुटिङ पनि रातमा भएको हिसाबले त्यति गाह्रो हुँदैन कि भन्ने लाग्छ। तर त्यो खासमा चाहिँ मैले भन्दा पनि प्रड्युसरले भन्ने कुरा हो है।
चुनावको माहौल छ, तर हाम्रो म्याक्सिमम् सुटिङ चाहिँ नाइटको टाइममा हुने भएको हुनाले चाहिँ नाइटमा पनि अलि लेट नाइटै गर्छौँ। अनि त्यस कारणले चाहिँ त्यसमा अलिक समस्या नहोला कि भन्ने लाग्छ हामीलाई। तर यदि अब फिल्डमा गइसकेपछि त अनेक समस्याहरू आउन सक्छ, तर हेरौँ हामी समस्याको समाधान गर्दै काम गर्ने कोसिस गर्छौँ।
मेन चाहिँ तपाईँले दुईवटा प्रोटागोनिस्ट राख्ने च्यालेन्ज कसरी लिनुभयो?
फेरि भनिदिनुहुन्छ?
दुईवटा प्रोटागोनिस्ट राख्ने च्यालेन्ज चाहिँ कसरी लिनुभयो भनेर।
अब प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब अलिकति गाह्रो प्रश्न पनि हो उत्तर दिनको लागि, तर प्रश्न आफैमा एकदमै जायज छ। खासमा चाहिँ दुईटा मान्छे बिचको जुन त्यो ह्युमन एस्पेक्ट अथवा मानवीय पक्ष जुन छ त्यसलाई चाहिँ अलिकति गहिरो गरेर खोतल्ने मेरो त्यो किसिमको सोचाइ अथवा त्यो किसिमको इच्छा थियो। त्यसले गर्दाखेरि त्यसरी दुईटा क्यारेक्टर अथवा दुईटा प्रोटागोनिस्टलाई लिएर त्यसैमा केन्द्रित भएर फिल्म अथवा बनाउँदाखेरि अथवा त्यसलाई स्क्रिप्टमा चाहिँ ढाल्दाखेरि चाहिँ सायद रमाइलो पनि हुनसक्छ र साथसाथै अलिकति इन्टेन्स जुन त्यो पक्ष छ तथा फिल्म अलिकति इन्टेन्स, अलिकति त्यसले गहिराइ दिन सक्छ कि भन्ने जस्तो लागेर मैले त्यसो गरेको।